ल, बाइक राइड मजाको छ होला। दुर्पिन मिलिटरी अड्डा।
कसरी निकाल्नुहुन्छ? I have finished. खाना finished हजुरआमा।
छैन भन्छ त।
Done, done.
इन्को हो नि त उसको।
डन चाहिँ किन?
किन डन राख्दैछ?
हामी चाहिँ सिलगढीको भेगामा आइपुग्यो। रिया र श्रद्धा दुईजना, भान्जी र श्रद्धा। हामी यहाँनिर चिया पिएर अब चाहिँ जाने। दुईजना खिच्दैछ मेरो। चाय। ल, cheers.
T junction चाहिँ कहाँ देखेको क्या मैले?
चिया कस्तो रहेछ?
Amazing.
कस्तो रहेछ? मिठो? यो पसल हो है, पाको। ए है।
त्यो दिँदैन होइन, यो त न्यू लन्च भयो त, कति राम्रो प्रोडक्ट लियो तपाईँले। तपाईँले हेर्नु।
सुटकेस बोकेर हिँड्यो, सुटकेस किनेर दुईटा, रिया, श्रद्धा। अब चाहिँ हामी घर जाने, एकदम भोक लाग्यो, खाना खाने। यहाँ ओइ, यता हो।
उसले जुत्ता किन्ने भनेको होइन, 50%।
नकिन्ने।
अस्ट्रेलिया भन्ने।
हजुर, मेरो डोसा, साउथ इन्डियन।
खै, लु, कहाँ छौ तपाईँ?
हामी त भेगा मलमा छौँ। अब हामी खाइवरिकन हिँडेको घर। एकदम थाकेँ, एकदम घुम्नु मजा आयो। क्रिसमसको भाइब। ए, झिलिमिली झिलिमिली।
ऊ लन्डनको ट्रेन आयो पछाडि।
डबल डेकर बस लन्डनको। गएको अब हामी।
आजको लागि यति।
आजको लागि यति नै। फेरि भोलि भेट होला। यो भ्लग चाहिँ कन्टिन्यू हुँदै जान्छ सिलगढीको। हामी सिलगढीमा छौँ। सिलगढीको यो मल हो। अब हामी घर जाने। Bye bye. Good morning. हामी चाहिँ सिलगढी बजार हिँडेको आज भान्जी।
जोन आउट भएको म एकछिन।
यहाँको टोटो हो यो। टोटोमा गएको हामी।
हाम्रो त फार्मेसी गयो त उता। फार्मेसी गयो होइन उता।
रियाले कता लग्दैछ? चम्पासरी घुम्न लाग्यो हामी। हामी चाहिँ मणिपाल हस्पिटल सिलगढीको यो हस्पिटलमा आएको। मणिपालमा श्रद्धालाई कुकुरले टोकेर रियाको। अब खै रेबिसको लगाउनु आएको, के के भन्दो रहेछ, एपोइन्टमेन्ट लिनु हेन तेन, ए, कस्तो झमेला, लगाइदिइहाल्दैन रहेछ। क्रिसमस हामी चाहिँ हङकङ मार्केट घुम्दैछौँ। रिया भान्जी हामी त बिर्सिहाल्ने भयो यसो। हामी यहाँ, म यहाँ कति दुई खेप आएको अस्ति नै, एक्लै आएँ एक दिन त।
हङकङ मार्केट, यो चाहिँ हङकङ मार्केट एकदम बिजी मार्केट सिलगढीको। यहाँ चाहिँ अब भनौँ भने सबै चिज पाउँछ, एभ्रिथिङ। चोरहरू पनि हुन्छ बेसी। म यता होइन हौ, यस्तो गल्लीमा त होइन, ठुलै गल्ली थियो त्यो त। यस्तो जाम छ। बाई बाई। अब चाहिँ हामी आज सिलगढीबाट निस्केको, आमाहरू जानुभएको छ हस्पिटल, भाइ अनि मेरो प्रमोद, विनोद, गणेशले आमालाई लिएर हस्पिटल। हामी चाहिँ अब काँक्रीभिट्टा हिँडेको। विनायक पनि आइपुग्यो। हाई भन्दै।
हेलो। भ्लगमा आफूले आफूलाई हेर्नु।
अब हामी जाने, तर धेरै जाम रहेछ चम्पासरीमा। अब चाहिँ हिँडेको सिलगढीबाट। सिलगढीको 2 दिनको टुर पनि सक्यो। यस्तो जाम छ नि। हामी चाहिँ अस्तिकै बसमा, जुन बसबाट हामी काठमाडौँबाट आयौँ त्यही बसमै परेछौँ, त्यही बसमै अब जान लाग्यो। झापा आइपुग्यो, दमक होला सायद, झापा हो यो। झापा पो होला, व्हाइट बोर्डर जलेको दमक। दमक क्रस गऱ्यो। भोलि बिहान हामी 8 बजी पुग्छौँ काठमाडौँ। यो बस हो हामी। हामी चाहिँ यहाँनिर खाना खानुको लागि कुन ठाउँ रहेछ भने धनुषा। श्रद्धाले त खाएन, मैले खाएँ। हली गुराँस होटल, बापरे।
किन हो?
बस हामी जाँदैछौँ। हामी चाहिँ अब बस स्ट्यान्डबाट घरतिर लागेको। कति बजी आइपुग्यो, कति बजी श्रद्धा? ठ्याक्कै 8:30मा ल्याइसकेको थियो। अब चाहिँ हामी ड्राइभ गरेर जाँदैछौँ घर। फाइनली सामानहरू लिएर ओहो यत्रो टाढाबाट घर आइपुग्यौँ। अब घरमा गएर चाहिँ फ्रेस भएर
गाइस, ओ my God, कति पछि, कति दिनपछि हामीलाई ठ्याक्कै एक हप्ता, टक्कै एक हप्तामा आइपुग्नु भयो।
ठ्याक्कै एक हप्तामा आइपुग्यो।
कलर चाहिँ राम्रो लाग्यो मलाई यसको।
अँ, पेस्टल ग्रिन।
त्यस्तो।
सेनिटाइजर
welcome guys, कस्तो नरम देखिरह होला।
कस्तो कस्तो आएको त यो?
कस्तो लागिरहेछ, कस्तो लागिरहेछ भन्नु।
क्युट।
रिल्याक्स फिल भइरहेछ। अब अहिले चाहिँ थाकेको छु, भर्खर आइपुगेँ। अब जसो तसो गरेर अब चाहिँ ब्रसहरू गर्नु पऱ्यो। निसाले चिया बनाएर दियो भने खाने, नत्र भए अब यसो बस्ने, फ्रेस हुने, फ्रेस भएर त्यसपछि खाना के खाने हो, भोक पनि लाग्छ।
आहा, हामीले चाहिँ खाना नि बनाएर खाइसकेको छौँ। अनि अहिले चाहिँ मासु भात अनि हामीले रोपेको साग कस्तो राम्रो छ
मासु भात। अब चाहिँ नुहाउनु जानु लाग्यो। हाम्रो बारीमा फलेको साग चाहिँ देखाउनै बिर्सेछ।
बारी। मैले भिडियो खिचेँ जस्तो लाग्यो। अह, खिचेँ।
निसालाई यादै आउँदैन, अहिले खाइसकेर।
म कसरी याद गर्नु कि, कसरी याद गर्नु? मैले टिपेर ल्याएँ यसो।
होइन के यस्तो दुइटा चाहिँ यस्तो के भइरहेछ।
नगर है, कपालको झर्छ
सुरुमा भात खाऊ, अघि भर्खर नुहाउँदा नुहाएको छ टाउको।
साग हालेर सबै मलाई खाएर देखा, अनि मात्रै म जान्छु।
कहाँ
नुहाउनु यसले फ्याँक्छ नि त साग।
म भनिरहेको छु कि त्यही भएर।
होइन, खुवाउनु त पऱ्यो नि त।